श्री राधा कृष्णाभ्याम नमः। निम्बार्क महामुनीन्द्राय नमो नमः। समादरणीय धर्मप्रेमी सज्जनवृन्द, म छवि गुरु हजुरहरूलाई एउटा चाहिँ समाजमा अन्योलता छाइरहेको विषयलाई प्रस्ट्याउन चाहन्छु। जस्तै श्रीकृष्ण जन्माष्टमीमा पनि धेरै विवाद छ। कसैले नक्षत्रमा लिनुहुन्छ, कसैले चाहिँ नवमीमा लिनुहुन्छ भने कसैले अष्टमीमा लिइराख्नु भएको छ। र यो समाजमा अलिकति अन्योलता जस्तो भइरहेको छ। तर वास्तवमा व्रत, जन्माष्टमीको व्रत नवमीमा लिने धेरैजना हुनुहुन्छ। तर नवमीमा किन लिनुभएको हो त जन्माष्टमीको व्रत? श्रीकृष्ण जन्माष्टमी भन्ने अनि नवमीमा व्रत लिने, यो के होला? यसमा कुनै प्रमाणहरू छन्, कुनै त्यस्ता शास्त्रका आधारहरू छन् जसको कारण हामी अष्टमीमा लिने व्रत नवमीमा लिइरहेका हुन्छौँ? कति प्राय सबै दिन त त्यस्तो पर्दैन, तर कहिलेकाहीँ त्यस्तो पर्न जान्छ। यो किन होला भन्दाखेरि नवमीमा व्रत लिने अष्टमी जन्माष्टमीको व्रत, यसको प्रमुख कारण हो पद्मपुराणबाट भनौँ कि यसमा प्रमाण यो प्रकारको छ। जन्माष्टमी अर्धरात्रि अतिक्रम्य सप्तमी दृश्यते यदि, जब रातिको 12 बजे पछाडि सप्तमी नै छ, 1 बजे 1:30 बजेसम्म 2 बजेसम्म सप्तमी नै छ भने त्यो चाहिँ के भयो भन्दा सप्तमी बित्दा अष्टमी भयो। अब यसलाई के गर्ने? जन्माष्टमी पूर्वविद्याम सरीक्षाम सकलामपि विहाय नवमीं शुद्धाम उपस्य व्रतमाचरे। त्यो नवमी के अरे अष्टमी व्रतलाई छोडेर नवमीको दिन व्रत बस्नु भनेर पद्मपुराणले भन्यो। किन त भन्दाखेरि चाहिँ सप्तमी विद्या भयो। त सप्तमी विद्या व्रत किन त्यस्तो अपवित्र हो त भन्दाखेरि पद्मपुराणमा लेखे अनुसार सप्तमी विद्या व्रत लिँदा पुत्रान हन्ति पशुन हन्ति हन्ति राष्ट्रम सराजकम हन्ति जाता न जातम च सप्तमी सहिताष्टमी। सप्तमीले छोएको अष्टमीको व्रत बस्नाले सन्तानलाई राम्रो गर्दैन, पशु चौपाया पालेका छन् भने तिनलाई पनि राम्रो गर्दैन। त्यसै गरी सप्तमीले छोएको अष्टमीको व्रत लियो भने त्यसले हामीलाई चारैतिरबाट हानि गर्छ भनेर बताइयो। त्यसैले सप्तमीले छोएको अष्टमीलाई के गर्ने त भन्दाखेरि यहाँ भन्नुहुन्छ पञ्चगव्यम यथा शुद्धम न ग्राह्यम मधुसंयुतम। यदि पञ्चगव्य छ, पञ्चगव्यमा तपाईँले मह मिसाइदिनु भयो भने अब त्यसमा गाईको गौत, गाईको चाहिँ गोबर, अनि त्यसमा चाहिँ दुध, दही, घिउ सबै पाँचै कुरा राख्नु भएको छ, तर त्यसमा मह पर्यो भने त्यो अपवित्र हुन्छ। त्यो पञ्चगव्य फेरि ग्रहण गर्न योग्य हुँदैन। पञ्चगव्य त थियो तर मधु मिसियो, मह मिसियो, मह नराम्रो कुरो पनि थिएन, तर पञ्चगव्यमा गएपछि त्यो अपवित्र भयो। त्यो पञ्चगव्य चाहिँ हामीलाई शुद्ध गर्न नसक्ने भयो। त्यो भएको हुनाले त्यो पञ्चगव्यलाई त्यागेर फेरि अर्को पञ्चगव्य लिनुपर्ने हुन्छ है। बरु पोतो पञ्चगव्य लिनुभन्दा त जल लिए राम्रो भनेर शास्त्रमा बताइएको छ। त्यस्तै रविवित्ता सदा त्याज्य रोहिणी संहिताष्टमी, रोहिणीले युक्त भए तापनि यदि अष्टमीलाई सप्तमीले छोएको छ भने त्यो मह हालेको पञ्चगव्य जस्तो भयो, त्यसले हामीलाई पूर्ण फल दिन सक्दैन। त्यही भएर त्यो चाहिँ अष्टमीको व्रतलाई त्यागेर नवमीको व्रत लिनु भनेको। अब आग्नेयले पनि बताउनु भयो, अग्नि पुराणमा पनि लेखिएको छ, वर्जनीय प्रयत्नेन सप्तमी संहिताष्टमी बिना रिक्षेण कर्तव्य नवमी संहिताष्टमी। यहाँ भन्नुहुन्छ वर्जनीय प्रयत्नेन सप्तमी संहिताष्टमी, प्रयत्नपूर्वक वर्जन गर्नुहोस्, छोडिदिनुहोस् यदि सप्तमीले छोएको अष्टमी छ भने। र बिना रिक्षेण कर्तव्य नवमी, यदि छैन नक्षत्र, रोहिणी नक्षत्र छैन भने पनि बरु सप्तमीले छोएको अष्टमीले छोडेर नवमीको दिन व्रत बस्नु, त्यसबाट पूर्ण फल प्राप्ति हुन्छ। विहाय नवमीं शुद्धाम उपस्य व्रतमाचरेत। त्यसैले यहाँ बताउनुहुन्छ पितामह भनेको स्वयं ब्रह्माले पनि बताउनुहुन्छ आफ्नो ग्रन्थमा, किम पुनर् नवमी युक्ता कुलकोट्यास्तु मुक्तिदा। नवमीले छोएको अष्टमीको व्रत लियो भने करोडौं कुललाई तार्नेवाला त्यो व्रत हुन्छ, एकदम शक्तिशाली व्रत हुन्छ। एउटा कुरा के हो भने व्रत बस्दाखेरि कुन शक्तिशाली व्रत हो, कुन पूर्ण व्रत हो, त्यो व्रत बस्दाखेरि मलाई कतिको फाइदा मिल्छ, कहिले त्यो व्रत बस्ने, त्यो तिथि जुराउने, त्यसको चाहिँ योग जुराउने अथवा त्यसका चाहिँ कहिले लिने कहिले नलिने भन्ने विषयमा पूर्ण रूपेण ज्ञान भएर मात्रै त्यो व्रत बस्यौँ भने त्यो व्रतले हामीलाई पूर्ण लाभ दिने हुन्छ। त्यही भएर यहाँ बताइएको छ वर्जनीय प्रयत्नेन सप्तमी समेताष्टमी। यो चाहिँ ब्रह्मवैवर्त पुराणको श्लोक मैले बताएँ। ब्रह्मवैवर्त पुराणमा बताइयो वर्जनीय प्रयत्नेन सप्तमी समेताष्टमी, सप्तमीले छोएको अष्टमीलाई प्रयत्नपूर्वक त्याग दिनु र नवमीको दिन व्रत बस्नु, यसबाट पूर्ण फल प्राप्ति हुन्छ। जन्माष्टमी, अब स्कन्द पुराणमा के बताइएको छ भन्दा जष्ट जन्माष्टमी पर्वविद् न कर्तव्य कदाचन फलभेदोपि विप्रेन्द्र सप्तम्याम अष्टमी त्यजेत। एक पल मात्रै सप्तमीले छोएको छ भने त्यो अष्टमीलाई त्याग्नु र नवमीको दिन व्रत बस्नु भनेर यो स्कन्द पुराणले पनि ठाडो आदेश गर्नुभयो। सुरया किन कसरी त्याग्नु भन्दा सुरया बिन्दुना स्पष्टम गङ्गाम्ब कलशम यथा। यदि सप्तमीले छोएको अष्टमी चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले एउटा कलशमा गङ्गाजल ल्याउनु भयो, गङ्गाजलमा एक थोपो चाहिँ मदिरा पर्यो है, एक थोपो मदिरा पर्यो भने त्यो गङ्गाजलको लोटामा रहेको गङ्गाजल के शुद्ध भयो त? एक थोपो मदिरा राखेपछि त त्यो त पुरै गङ्गाजल मदिरा समान भयो, बेकार भयो। जसरी त्यो गङ्गाजल अब केहीलाई पनि शुद्धि गर्न सक्दैन, मदिराले युक्त भयो। त्यस्तै अलिकति पनि सप्तमीले छोएको छ भने त्यो अष्टमी त्यसरी नै त्याज्य हुन्छ र नवमीको दिन राम्रोसँग व्रत बस्नु पर्दछ भनेर यहाँ चाहिँ स्कन्द पुराणले पनि भन्यो। त्यसै गरी कुमार तन्त्रमा के लेखियो? उदय चाष्टमी किञ्चित नवमी सकला यदि जन्माष्टमी सोपोष्य मककोटि फलप्रद। यदि यस्तो पर्यो भने चाहिँ बिहान झुलुक्क झुल्के अथवा बिहानको ब्रह्म मुहूर्त चाहिँ तपाईँको चाहिँ अष्टमीमा छ, तर भोलिपल्ट पुरै नवमी छ हैन, पारण गर्ने बेलामा दशमी पुग्यो जे होस्। यदि त्यस्तो अवस्था छ भने त्यो चाहिँ मखकोटि फलप्रदम, करोडौँ यज्ञको फल दिनेवाला त्यो परम पवित्र हुन्छ। त्यही भएर नवमीले युक्त अष्टमीको व्रत लिनु भनेर यो चाहिँ कुमार तन्त्रमा बताउनु भयो। फेरि भविष्य पुराणको एउटा श्लोकलाई पढौँ के यो वैष्णवले मात्रै यस्तो खालको व्रत लिने हो कि अरूले पनि जन्माष्टमीको व्रत लिँदा यस्तै पो लिने हो कि भन्दाखेरि भविष्य पुराणमा प्रश्न पार्नुभयो, शैवा सौरा गणपत्या शाक्ताश्चान्योपसेवका पूर्वविद्धानि व्रतानि कुर्वन्ति कारयन्ति च विष्णु व्रतं सदा विप्र पूर्वविद्धं न कारयेत्। हेर्नुहोस्, जब हामी शिवको व्रत लिन्छौँ यसमा विद्याको दोष छैन। सूर्यको व्रत लिन्छौँ यसमा पनि विद्याको दोष छैन। गणपतिको व्रत लिँदाखेरि पनि विद्याको दोष छैन। तर विष्णु व्रत लिँदा, भगवान कृष्णको व्रत लिँदा, भगवान विष्णुको व्रत लिँदा अनिवार्य पूर्वविद्ध छ कि छैन हेरेर मात्र लिनुपर्छ। नभए पूर्वविद्ध भएको विष्णुको व्रतलाई अत्यन्तै घोर मानिए, के अरे नराम्रो मानिएको छ। त्यही भएर पूर्वविद्ध व्रत लिनु हुँदैन भनेर प्रष्ट चाहिँ यहाँ भविष्य पुराणमा बताइयो। वर्जनीय प्रयत्नेन सप्तमी सहिताष्टमी, प्रयत्नपूर्वक त्याग्नुहोस्, किनकि कृष्णको जन्म व्रत हो, यसलाई चाहिँ कृष्णको जन्माष्टमी व्रत हो, यसलाई प्रयत्नपूर्वक। त्यसैले सज्जन श्री कृष्ण जन्माष्टमीको व्रतलाई अनिवार्य गर्नुपर्दछ। हामीले बुझिहाल्यौँ जन्माष्टमीको व्रत कसरी लिनुपर्छ भन्ने कुरा। त सज्जन, तपाईँले जन्माष्टमीको व्रत चाहिँ लिनु भएन र अरू व्रत चाहिँ लिनुभयो भने के हुन्छ? जन्माष्टमीको व्रतलाई त्यागेर अरू अरू व्रत चाहिँ लिनुभयो तर जन्माष्टमीको व्रत लिनु भएन भने यसमा हानि के त भन्दाखेरि कृष्ण जन्माष्टमीं त्यक्त्वा योन्य व्रतमुपाचरेत् नाप्नोति सुकृतं किञ्चित् दिष्टं श्रुतमथापि वा। यदि तपाईँले अरू चाहिँ व्रत बस्नुहुन्छ तर श्रीकृष्ण जन्माष्टमी व्रत बस्नुहुन्न भने कुनै पनि व्रत बसेको फल प्राप्ति हुँदैन। त्यसैले जन्माष्टमी व्रत प्रयत्नपूर्वक लिनुपर्दछ भन्ने कुरा स्कन्द पुराणमा प्रष्ट लेखिएको छ। त्यसैले येन कुर्वन्ति न जानन्त्या कृष्ण जन्माष्टमी व्रतम, जसले जान बुझेर पनि व्रत लिने व्यक्ति अरू व्रत चाहिँ लिन्छ तर जन्माष्टमीको व्रत लिँदैन भने धर्म बाह्यस्त त्यज्ञेय दैत्य दानवाहिते, त्यसको सबै पुण्यहरू दैत्य दानवहरूले लिएर जान्छन्। त्यही भएर जन्माष्टमीको व्रत बस्नुपर्दछ। कृष्ण जन्माष्टमी दिने प्राप्ते येन भुक्त द्विजोत्तमः, कृष्ण जन्माष्टमीको दिन भोजन ग्रहण गर्नु हुँदैन, प्रयत्नपूर्वक त्याग्नु पर्दछ भनेर यहाँ बताउनु भयो। त्यसैले त स्कन्द पुराणमा बताइयो कृष्ण जन्माष्टमी लोके प्रसिद्ध पापनाशिनी। कृष्ण जन्माष्टमी व्रत भनेको सर्वदा पाप नाश गर्ने वाली छिन्। पाप नाश गर्ने वाली यस परम पावन व्रतको हामीले प्रयत्नपूर्वक बस्नु पर्दछ, किनकि कोटि यज्ञ फलप्रदम, करोडौं यज्ञको फल दिनेवाला छिन्। कपिला गोसहस्रम तु यो ददाति दिने दिने, कपिला गाई दिनदिनै दान गर्दाखेरि जीवनभरिमा कति फल प्राप्ति हुन्छ त्योभन्दा बढी फल केवल श्रीकृष्ण जन्माष्टमीको व्रत बस्नाले प्राप्ति हुन्छ। त्यसैले कृष्ण जन्माष्टमीको व्रत बस्नु भनेर बताइएको छ। जय श्री राधे। यस्तै जानकारीमूलक तपाईहरुलाई जानकारीहरू दिँदै जाने प्रतिबद्धताका साथ अहिलेलाई भने म राधे राधे।